बिग्रेको हो भाइ? हो र। ए। अब अहिले चाहिँ हामी निस्केको, सबैजना गइसक्नुभयो। मैले क्यामेरा स्यामेरा रेडी पार्दाखेरि चाहिँ हल्का ढिलो भयो। बाटो चाहिँ खतरा छ, पानी नपर्दै हुन्थ्यो, आजसम्म त साथ दिइरहेछ। हजुर सर। हजुर। ए, त्यो एउटा सानो बाबुसितको गइसक्यो र?
चारजना जानुभएको थियो उहाँहरू। तिनवटा बाइकमा एकजना फुच्चे भयो।
अँ, सानो फुच्चे।
ग्रुप हो।
अँ। ए, भयो त परेन। हो र, उषामा बसेको थियौँ हामी।
कुनमा?
उषामा।
को उषा भन्ने?
माथि।
हजुर। हिजो आएँ नि 3टा 6 7 उहरूमा। हेर, तपाईँलाई भेट्दै भेटिनँ, सामुदायिक। म आउँदा जान्थ्यौँ नि सबैसँग। जनता जानुभएको कि?
हजुर?
जनता जानुभएको।
अँ। ल।
हिँड्दै जानुभयो।
ल भाइ है, फेरि आउँदा भेटौँ ल। त्यहाँको भ्यू चाहिँ डेन्जर दामी छ यार। सबै यस्तै ढुङ्गै ढुङ्गाको बाटो हो, होइन? अब बाटो चाहिँ डेन्जरै गाह्रो छ, झन् झर्दा चाहिँ हातमा एकदम धेरै लोड आउँछ क्या। खत्रै छ बाटो। अब सुरु भयो डेन्जर एक्सट्रिम। अनि लगभग हामी चाहिँ आइसक्यौँ। हामी नभनौँ, म भनौँ, मेरो साथीहरू त डेन्जर पछाडि छ। म चाहिँ आइसकेँ बुर्तिबाङ। त्यही 1 घन्टा 20 मिनट जति लाग्यो होला मलाई, 1 घन्टा 1.5 घन्टा जति लाग्छ होला बुर्तिबाङ पुग्दा। अब मेरो साथीहरूलाई चाहिँ कति लाग्छ है त। Shit, man. आज त झन् डेन्जर हिलो क्या हिजो अस्ति भन्दा नि। जहाँबाट स्टार्ट गरेको थिएँ, त्यही आएँ। यहीँबाट स्टार्ट गरेको थिएँ, अहिले फेरि यहीँ आएँ। अनि अहिले चाहिँ म छु ठ्याक्कै बुर्तिबाङमा। बुर्तिबाङको ब्रिज यता उता गयो भने चाहिँ बुर्तिबाङ, यताको चाहिँ ढोरपाटन जाने बाटो। बाटो चाहिँ एकदम नै खत्तम छ। अनि जाँदाखेरि 4 घन्टा लाग्यो होला, आउँदाखेरि 2 घन्टा जति लाग्यो। सो अब आफूहरूले सोच्नु केमा आउने, कसरी आउने भनेर आफूले आफ्नो आफै डिसिजन लिनु। म भन्छु बेस्ट भनेको यहाँ छ है, मजाले गाडी। ए, हाम्रो साथी पनि आइसक्नुभयो। कस्तो भयो?
कस्तो भयो त ट्रिप?
गएको हरायो क्या।
वर्थ it भयो? यतिको बाइक बनाउन छ भने धोरपाटन आउनुहोस् मजाले, अनि यता आउने, वास गर्ने अनि जाने। सो अहिले हामी हिँडे मामा घरतिर। बिग्रेको हो भाइ?
स्टार्टै भएन कि दाइ।
हो र? किन तेल त छ।
अँ तेल छ, स्टार्टै हानेन।
सेल्फ ब्याट्री त डाउन भएन,
त्यति त भएको छैन।
सेल्फ त हाने,
सेलेप हान्छ, खेचर गर्दा जान्छ क्या।
पानी त बसेको थिएन।
पानी गयो क्या कि त यो गाउँदेखि झर्ने बेलामा।
अँ खोलामा पानी थियो।
अँ
यस्तो गर्नु न त, यहाँबाट पानी गएको साइलेन्सरबाट?
होइन होइन, यहाँ उसमा गयो लाग्यो अरे, हिट भएको थियो इन्जिन, अनि त्यही चुप्लुङ चुप्लुङ खेल्दै आएको, पानी पस्नु लाग्यो अरे।
अँ त्यसरी त बस्दैन।
कहाँदेखि आउनुभयो? धुरा जानुभएको र?
अँ म
ए
ऊ त्यो गियरमा हालेर ट्राई गरेको भएन।
हजुर, भएन भयो त। अब घुचट र ग्यारेजमा लगेर जानु पऱ्यो।
त्यसरी हुनुपर्ने हो। यसको फिल्टर कहाँ छ?
फिल्टर त यहाँभित्र होला।
भित्रै छ।
अँ त्यहीँबाट नै होइन।
यतासम्म त पानी आएको थिएन, यो तल मात्रै हो नि त।
अँ
सेल्फ हान त, हान न। अब एकछिन नै, अब हान्नु पर्ने हो त। ब्याट्री डाउन भयो क्या। ब्याट्री एकचोटि गियरमा हालेर ट्राई गर्ने हो।
दुई गियरमा हालेर उसो तिन गियरमा नि भएन के।
3 गियरमा, 3-4 हालेर हो कि?
ग्यारेजमा यहाँ साथीलाई बोलाएको, आएर ग्यारेजमा लिएर आऊ भन्नुभयो, त्यहीँ चेक गर्यो त्यसले, नभएर लगेर जानु लाग्यो दाइ।
ए ग्यारेजमा पनि देखाइसकेको?
अँ ए बोलाएको थिएँ बाइकमा, रसी लिएर आयो, तानेर लगाउँ भनेको, रसी ल्याइन्छ।
अँ
अनि
भएन क्या यसरी। ए खोलेर हेर्ने भने त हुन्छ होला। रुक, हिँड त अगाडि। न्युट्रलमा खा। किन जाम भयो त नि यो बाइक यस्तो?
यहाँ फेरि उकालो छ क्या थोरै।
ए हिँड हिँड, यो जाम छ है बाइक त, गुर्किन पर्ने हो त।
हजुर
न्युट्रलमा त गुर्किन पर्ने त, किन जाम छ यो?
हजुर,
न्युट्रलमा त गुर्किन पर्ने हो त।
खै त यार यो हेभी वेट भएर हो कि
होइन त्यस्तो, यो मेरो त गुरिन्छ त, यत्तिकै नि जान्छ, ए हिँड्दै जान्छ आफै।
यो त खै।
जाम भयो त पुरै। एकचोटि है फेरि है।
उकालो खाने यहाँ त यो जाम छ क्या बाइक?
त्यो उकालो यो बेनाली 302 हो।
ग्यारेज कति टाढा?
ग्यारेज त यहाँ उकालोसम्म कतै त गइन्थ्यो के अरे, भाइ फेरि सट्टै गयो, भाइको भित्र थियो, दाइहरू पछि आउनु पर्ने के अरे।
त्यो ग्यारेजवाला ग्यारेजमा गएर त्यो भाइलाई राख्दैछ त लिएर आउँछ नि त भाइले।
होइन ग्यारेजको बोलाएको, आएर चेक गरेर फेरि उहीँ लिएर आउनु त गयो क्या।
धकालौँ धकालौँ ल, उकालो कटाइदिउँ न, भइहाल्यो त, भयो ल, जाम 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 जाम। दिन यहाँ रसी माग्यो नि दिँदैन होला है।
रसी मागेर तान्नु हुन्छ, तान्दै दिएको के अरे।
अँ त्यहीँ गरौँ न त, यो त डेन्जर उकालो छ त अनि।
यो चेन पनि टाइट भएर
हो त्यो चेन टाइट भएर हो कि गुर्केकै छैन बाइक।
यो जित लाग्यो रसी माथि हुन त मेरो
ए डेन्जर टाइट भयो क्या बाइकै।
ए हो र,
अँ
क्लच लिँदा पनि फ्री भएन भाइ।
अँ
किन त्यस्तो भयो यार? ठिक्क लागेन।
त्यो ठिक भयो। भाइलाई कहाँ छोड्नु भएको?
त्यो माथिको उक्लिने बाटो
ए त्यहाँनिर। म अहिले आउँछु ल।
यस्तो गर नि त, तिमीले यो बाइक लिएर जाऊ, म यसमा बान्छु। बान्नै मिलेन कि यसमा,
ए यसमा ठिक हुन्छ दाइ, होइन
हुन्न? यता लिएर आउनु, तिमी मेरो बाइक लिएर जाऊ,
यो कति मोडल हो दाइ?
कहाँसम्म पुऱ्याउने हो?
ए खरबामा दाइ।
यसमा बाँध त पछाडि। भयो ल, न्युट्रलमै राख है। यहाँ ल। ओइ के भयो, फुट्यो क्या? चुट्यो, निकाल्देऊ त रसी, यो रसी फुकालिदेऊ त।
ल दाइ, धन्यवाद तपाईँलाई।
ल ल केटा ल, कहाँ गयो मेरो साथी फेरि?
गइसक्यो, अघि जानुभयो।
तिम्रो बाइकले त डेन्जर तान्छ यार, डेन्जर तान्छ यार, कसम कस्तो स्मुथ तानेको कि म त ढक खाइदिएको। के सो यताबाट चाहिँ पोखरा जाने, पोखराबाट आउँदा काठमाडौँबाट आउँदा यताबाट आउनुहुन्छ, अनि यताबाट चाहिँ म बुटोलतिर जाँदाखेरि यताबाट जान्छु। सो त्यही हो, केटाहरूलाई हल्का हेल्प गरिदिएको। अनि यस्तो बिजोग हुन्छ नि यतातिर, राम्रो गऱ्यो भने राम्रै पाइन्छ।
अब यहाँबाट चाहिँ हामी गुल्मीतिर लाग्यौँ, के अरे धोरपाटन। हजुर।
बाटो कस्तो छ सर अहिले?
ए खत्तम, बाटै छैन त्यहाँ।
बर्खामा यस्तै फेरि घुम्ने टाइम भनेको यही हो।
यही हो,
यही रहेछ। मलाई पनि त्यसै थिएन। कहाँ पुग्ने हो?
ऊ हाम्रै हो, हामी शान्तिपुर।
ए शान्तिपुर भन्दा ए गुल्मी हुन्छ।
गुल्मी।
हस्, thank you है सर।
हस् हस् सर।
पानी परिरहेको छ सर, बर्खा बाटो के यस्तै।
पर्छ। हस् सर, ल धन्यवाद।
हस्।
हस् सर, ह्याप्पी बर्थडे भाइ। ल फेरि ल म फेसबुकमा हेरेँ। Bye bye. ल ल। अनि धोरपाटनबाट बुर्तिपाङ, बुर्तिपाङदेखि पोखरा जाने बाटो उतै छुट्टी हो। अनि यताबाट चाहिँ म मामा घर जान्छु आज, अनि यताबाट चाहिँ बुटोल जाने। जान त दुइटै साइडबाट मिल्छ, तर जाऊँ त ल।